एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यो छोटो सूचनाको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ, सर्ट नोटिसमै आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
म त चिन्दिनँ नि अनुहार।
र आज चाहिँ अब हाम्रो काउन्टडाउन सुरु भइसकेको छ, 10 दिनपछि हामी सिनेमा लिएर आउँदैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँका केही जिज्ञासाहरूलाई एड्रेस गर्नको लागि मेरो प्रड्युसर साहब रेडी हुनुहुन्छ, कलाकारहरू रेडी हुनुहुन्छ।
मलाई ढुकढुक भएन, ढुकढुक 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 भएको 10 दिन भइसक्यो।
अनि अब आजकल मेरो कलाकारहरूले चाहिँ एउटा नयाँ पेसा जन्मिया छ, पिज्जा डेलिभरी। उहाँहरू दुईजना सायद आज कहाँ कहाँ पिज्जा पुर्याएर आउनु भएको छ, प्रियङ्काजी र केकीजी।
त्यही भएर अलिकति लेट भयो।
ओके, अब चाहिँ यो फ्लोर हामी तपाईँहरूलाई दिन्छौँ, केही आफ्ना कुराहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। Thank you.
के छ जिज्ञासा?
केही छैन।
थिङ्क सबैले आफ्नो
ल सक्यो सक्यो।
अब प्रचार प्रसार भयो, 10 दिन मात्रै बाँकी छ।
क्यारेक्टर्सहरूको बारे
प्रचार प्रसारमा तपाईँहरूले पिज्जा मात्रै डेलिभर गरेको पायौँ होइन, अहिले पनि लेट आउनुभयो पिज्जा डेलिभर गरेर। पिज्जा डेलिभरले तान्छ कोहलपुर एक्सप्रेसलाई?
होइन, पिज्जा डेलिभर मात्र होइन, अरू पनि क्याम्पेन्सहरू सँगसँगै भइरहेका छन्। तर हामी चाहिँ आउट अफ भ्यालिज पनि जाने प्लान भएको कारणले गर्दा आज अकस्मात रूपमा चाहिँ यो प्रेस मिट राख्नुपर्ने आवश्यक परेको हो दिनेश दाईको सल्लाह अनुसार। तर अरू क्याम्पेन्स पनि सँगसँगै भइरहेछन् हुन चाहिँ, र आज पनि अलिकति त्यही कारणले गरेर ढिला भएको हो।
म त बोल्दै बोल्दिनँ,
सरी।
अब प्रियङ्काजीलाई चाहिँ पछिल्लो समय सर्टेन एउटा सानो रोलमा मात्र फोकस भयो भनेर आरोप पनि लागिरहेछ। सँगसँगै कोहलपुर एक्सप्रेसले चाहिँ तपाईँको क्यारेक्टरलाई कसरी जस्टिफाई गर्ला, होइन प्रियङ्काले अरू पनि गरिरहेछ भनेर। सँगसँगै अब रिचाजीलाई त अब अर्को एउटा क्यारेक्टरसँग जोडेर चाहिँ हिट बनाइरहेछ अहिले है। यो समग्रमा जोडेर भनिदिनुहोस् कोहलपुर एक्सप्रेस
I'm happy. यो क्वेसन मेरो लागि कि प्रियङ्काजीलाई हो?
First प्रियङ्काको लागि होला।
दुवैजनाको लागि।
ए प्रियङ्काको लागि।
फर्स्ट प्रियङ्का, त्यस पछाडि तपाईँको।
प्रियङ्काको लागि हो फर्स्ट।
तपाईँको क्वेसन खोइ, म चाहिँ त्यो क्वेसनसँग जस्टिफाई चाहिँ गर्दिनँ होइन, because I don't think कुनै पनि रोल सानो ठुलो हुँदैन।
ल है,
रोल भनेको रोल हो, एउटा क्यारेक्टर हो होइन। तपाईँलाई 100 सिन्समा 100 सिन चाहिँ चलचित्रमा हुनुपर्छ भन्ने जरुरी छैन। र त्यो भन्दा भन्दै अब मेरो शत्रुगति रिलिज भयो, मेरो लिलीबिली रिलिज भयो, अब ह्याप्पी डेज रिलिज हुँदैछ र कोहलपुर रिलिज हुँदैछ, जहाँ कतै पनि तपाईँले मलाई चाहिँ सानो रोलमा देख्नु हुँदैन। सो यो क्वेसनै अलिक रङ भयो जस्तो लाग्यो मलाई चाहिँ।
मलाई पनि थियो। मलाई के थियो क्वेसन त?
त्यही क्वेसन थियो क्या,
त्यही
जस्तो उसको के अरे तिर्सनाको कुरा लिएर चाहिँ जोडिया छ होइन,
तिम्रो क्यारेक्टर
ए
त्यसैले चाहिँ तिर्सना हिट भइरहेछ जस्तो फिल भएको छ तपाईँ?
म त हिट भइरहेको छु जस्तो लाग्छ मलाई। कति कम मान्छेले चिन्नुहुन्थ्यो, उहाँले यस्तो व्यापक बनाइसक्नुभयो मलाई। आज बिहान मात्र उहाँको लाइभ हेर्नुहोस् न, कति खुसी हुनुहुन्छ तिर्सनाजी, साँच्ची नै हो। मलाई त म यो कुरालाई चाहिँ म एकदम अपोजिट रूपमा लिन्छु कि म चाहिँ व्यापक हिट भइरहेको छु उसले गर्दा, उहाँले गर्दा होइन। तर अब म के भन्न चाहन्छु भने अब 10 दिनमा सबै कुरा छर्लङ्ग भइहाल्छ, सिनेमा थिएटरमा लागिहाल्छ। त्यतिखेर पनि भनौँ न सबैजनाले चाहिँ अब तिर्सनाजीले पनि अस्ति एउटा कन्सर्न के देखाउनु भएको थियो भन्दाखेरि त्यो बारगल भनेर देखायो भन्ने कुरा हामीले बारम्बार यो धेरैवटा इन्टरभ्युजहरूमा भनी पनि रहेका छौँ। हामीले यो तिर्सनाजीलाई कुनै ट्रिब्युट दिएका होइनौँ, यो चाहिँ हामीले उहाँको हाउभाउलाई चाहिँ एउटा मैले दुरुस्त गर्न सकेको छैन अझै सिनेमामा, मलाई थाहा छ। मैले सायद अझै धेरै एफर्ट लाउनु पर्थ्यो होला त्यो गर्नलाई, तर इन्टरटेनिङ चाहिँ भएको छ यो क्यारेक्टर जुन मैले गरेको छु होइन। तर यो तिर्सनाजीको हाउभाउसँग प्रभावित चाहिँ हो भनेर हामीले भनिसकेका छौँ। सो यसमा उहाँको कुनै अहिलेसम्म आपत्ति पनि छैन मलाई लाग्छ। आज बिहानको मात्रै उहाँको लाइभ भिडियोमा पनि उहाँ एकदम खुसी हुनुहुन्छ।
उहाँले एकदम हेर्नुहुन्छ फेरि उहाँको लाइफ
म एकदम उहाँले मलाई अहिले यो पास्ट फ्यु विक्समा चाहिँ एकदमै यो पपुल्यारिटीको श्रेय उहाँलाई अलिअलि दिनै पर्ने हुन्छ मैले।
रिचाजीले।
फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
हजुर दुइटै गरेको छैन म।
त्रिसनालाई फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
यसो तृष्णा बुढाथोकी हाल्ने बित्तिकै आइहाल्छ लाइभ भिडियो होइन।
साथी बन्न मन लागेको छैन?
म साथी नै हो नि।
होइन,
बिजी हो तपाईँ त।
हजुर
फर्मल्ली फ्रेन्ड रिक्वेस्ट पठाएर दुईजनाले यसरी फ्रेन्ड हुने
होइन, यति उहाँको फ्रेन्ड रिक्वेस्ट रहेछ, उहाँकोमा जाँदै नजाने कि फ्रेन्ड रिक्वेस्ट चाहिँ।
ट्राई गर्नुभयो?
हजुर एकचोटि गरेको थिएँ, एकदम म असफल भएँ।
प्रियङ्काजीको दुईवटा मुभी एकैचोटि आउँदैछ, त्यसले तपाईँलाई असर गर्छ कि गर्दैन?
हजुर होइन, I think असर त गर्दैन, असर त I think केही चिजले पनि गर्दैन, as long as you are positive होइन। र यो चाहिँ अब मेरो हातमा नरहेको कुरा हो र बारम्बार हामीले चाहिँ because Kohalpur एक्सप्रेसले फर्स्ट डेट तोकिएको चलचित्र थियो र ह्याप्पी डेजसँग कुरा गर्न खोज्दाखेरि चाहिँ इभन मिलन दाईले समेत एकदमै कुरा गर्न खोज्नु भएको थियो प्रड्युसरसँग, तर हाम्रो प्रड्युसर्सहरू चाहिँ एकदमै जिद्दी गरेर त्यो डेटबाट नहट्ने।
ट्राई गर्नु।
अब I don't know किन त्यो चाहिँ, जब कि यतिचोटि डेट सरिसक्यो, अब एकचोटि फेरि किन त्यो डेटमा आउने भन्दाखेरि चाहिँ अब या त त्यो दिनमा रिलिज गर्ने या त हामी फिल्मै रिलिज गर्दैनौँ मेरो सम्पूर्ण पैसा मलाई फिर्ता देऊ खालिको कुरा गर्नुभएछ मिलन दाईसँग। सो त्यो पनि अब असम्भवै हो, यत्रो लगानी गरेर लन्डनमा गएर खिचेको चलचित्र हो। सो हामीले चाहिँ हार मानेर लास्टमा केही गर्न नसकेर छोडिदिएको हो त्यो रिलिज डेटको कुरामा चाहिँ, तर कोसिस गरे हो नजुदाउनलाई चाहिँ।
कोवलपुरमा ह्याप्पी डेजको कुरा त के निकाल्नु होइन।
कोलपुर एक्सप्रेसको जुन किसिमको यहाँको भूमिका छ, त्यसको अनुभव बताइदिनुहोस्।
मलाई सोध्नुभएको? ए, कोलपुर एक्सप्रेसमा चाहिँ एउटा तपाईँहरूले देखिहाल्नुभयो ट्रेलरमा, एउटा प्रेग्नेन्ट लेडीको भूमिकामा देख्नुहुन्छ होइन। तर अब हामी चाहिँ प्रेग्नेन्सीको बेलामा जति पनि देख्छौँ वरिपरि कस्तो हुन्छ भने प्रेग्नेन्ट लेडिजहरू चाहिँ युजली एकदमै धेरै अटेन्सन सिक गर्ने, एकदमै क्युट भएर बस्ने, एकदम सफ्ट, जसले पनि माया गर्ने, अब जे खान्छु भने त्यो ल्याएर दिने चाहिँ एकदमै पुलपुलाएर राखेको हुन्छ नि त।
फ्रजाइल
सो मेरो क्यारेक्टर चाहिँ त्यसको ठ्याक्कै अपोजिट थियो मलाई स्क्रिप्ट दिँदाखेरि चाहिँ, त्यसरी पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। ऊ चाहिँ त्यस्तो फ्रेजाइल सफ्ट भन्दाखेरि पनि एकदमै हार्स, एकदमै गर्भवती डन भनेर भन्छु कि म उसको क्यारेक्टरलाई चाहिँ होइन, जिडी होइन, मेरो क्यारेक्टर जिडी हो।
जिडी।
सो कस्तो भन्दा ऊ कोहीसँग नडराउने, उसलाई केही पनि चाहिँदैन, उसको केही रिक्वायरमेन्ट पनि छैन, एकदम प्रेग्नेन्ट हो कि होइन जस्तो पनि हुन्छ हावभावमा हेर्दाखेरि, because उसलाई त्यस्तो त्यो सफ्ट हुनुपर्ने आया आथा केही छैन। सो जस्तो हुनुपर्ने त्यसको कम्प्लिटली डिफ्रेन्ट लुक्समा र त्यो डिफ्रेन्ट अदामा, डिफ्रेन्ट प्रेजेन्टेसनमा देख्नुहुन्छ मलाई, त्यो चाहिँ एक्साइटिङ हुन्छ होला सायद दर्शकलाई।
केकीजीले कोलपुर एक्सप्रेस नै बनाउनुको कारण के रहेछ?
कोलपुर एक्सप्रेस नै बनाउनुको प्रमुख कारण चाहिँ I think यसको कथा नै हो। एक दिन मलाई चाहिँ विशाल दाइले म्युजिक भिडियोको सुटिङको क्रममा चाहिँ मैले एउटा यस्तो राम्रो स्क्रिप्ट हातमा परेको छ मेरो, यो सुन्छौ भनेर सुनाउनु भयो। अनि यस्तो इन्ट्रेस्टिङ प्लट थियो यो फिल्मको, अनि यो त बन्नुपर्छ, यो फिल्म त यस्तो एन्टरटेनिङ छ। अनि अहिले फेरि जुन प्रकारको ट्रेन्डको चलचित्रहरू चाहिँ दर्शकले औधी रुचाइरहनु भएको छ, जस्तै छक्का पन्जा, जात्रा, 2 रुपियाँ, I think जुन प्रकारको चलचित्रले धेरै दर्शकलाई चाहिँ अट्र्याक्ट गरेर तानिरहेको छ, यो चाहिँ त्यही ट्रेन्डमा बनेको खालको चलचित्र चाहिँ। सो अहिले यही ट्रेन्ड भइराख्दाखेरि यो ट्रेन्डकै चलचित्रलाई चाहिँ हामीले बनाउनुपर्छ, अलिक पछि बनाउँदाखेरि फेरि त्यो चिज चाम रहला नरहला भन्ने हिसाबमा चाहिँ यो चलचित्र त्यसरी बन्न पुगेको हो। अनि उहाँले चाहिँ I think हामीले प्रड्युसर्सहरू खोज्नुपर्छ होला यो प्लटको लागि भन्दाखेरि, अनि let's try it ourselves भन्ने हिसाबमा चाहिँ हामीले अगाडि बढेका हौँ।
भए नै हुन्थ्यो बिचरा, सुत्न पाए नै हुन्थ्यो।
त्यसपछि धेरैजनाको साथहरू पनि पायौँ र चलचित्र बनेको छ। अनि आज यहाँ छौँ, अब 10 दिन बाँकी छ।
केकीजी आफै के अरे यो निर्मात्री भइरहँदाखेरि दुईवटा चलचित्र जुधिरहेको छ होइन, एज तपाईँकै कलाकार हुनुहुन्छ, भनिदिनुहोस् न अलिकति।
त्यसै मैले टी सर्ट लगाइदिएको छु कि जे बोल्दा पनि कोलपुर एक्सप्रेस आउँछ,
भनेपछि प्रियङ्काले ह्याप्पी डेजको बारेमा बोल्यो भने पनि कोलपुर
कोलपुर एक्सप्रेसै आउँछ भनेर।
यो पनिसमेन्ट हो प्रियङ्का तिमीलाई।
स्मार्ट मुभ हो।
ओके, बुद्धि दाईको पनि केही अनुभवहरू सुनौँ न यो
बुद्धि दाईको अलिकति बसाएर दिनुपर्छ क्या
मेरो अनुभवहरू चाहिँ थुप्रै छ, थुप्रै मध्ये एउटा भन्नुपर्दाखेरि कोलपुर एक्सप्रेस चाहिँ रमाइलोसँग काम गरियो। मलाई चाहिँ मनपर्ने स्क्रिप्ट थियो, छोटो मिठो क्यारेक्टर थियो।
आफ्नो क्यारेक्टरको बारेमा थोरै केही भन न।
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ क्यारेक्टरको नाम चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, शेरबहादुर पाखरिन। बाँकी छोटकरीमा आफै बुझ्नुहोस्। त्यस्तै खालको क्यारेक्टर छ, अलिकति घरिघरि मै हुँ, घरिघरि हस् हजुर भन्ने टाइपको छ। त्यति पो हो क्या, के सबै भनौँ मैले कन्ट्रोल।
अरूको अगाडि जुरुक्क, स्वास्नीको अगाडि लुरुक्क,
खै अब
त्यस्तै क्यारेक्टर।
अब विनोदजीलाई पनि अलिकति एक्सपिरियन्स राख्नु न, तिन अभिनेत्री तिन नेत्री सँग तपाईँले गर्नुभएको छ।
त्यस्तै।
मलाई एकदम रमाइलो भयो, अलिकति नर्भस पनि भएँ म होइन। अब हस्ती हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा सौभाग्य पनि हो। नर्भस पनि थिएँ म, अहिले पनि नर्भसै छु होइन म। मलाई एकदम रमाइलो लाग्यो। तर
नर्भस चाहिँ थिएन कि जस्तो लागिरहेको थियो मलाई त्यति बेला।
जन्मिँदै भुक्का हुँदैन भन्छु मलाई।
थिएन नर्भस थिएन म,
हजुर, नर्भस हुनुहुन्थेन।
नर्भस भयो, एक्सपिरियन्स रमाइलो भयो, मजा आयो काम गर्नु।
अहिले म जति जति नर्भस भएँ त्यसको आधारमा मलाई कोही पनि कहिले पनि नर्भस थियो जस्तो नै लाग्दैन। त्यसैले मलाई नर्भस थिएन जस्तो लाग्छ।
केकीजीलाई मेरो प्रश्न, पछिल्लो समयमा नेपाली चलचित्रका नायिकाहरू एकदमै आफ्नो चलचित्र प्रमोसन अथवा चलाउनको लागि एकदम खप्पिस हुनुभएको छ।
हजुर हजुर हजुर, ए हो,
प्रायः जसो चलचित्रका नायिकाहरू प्रेस मिटमा होस् या हल रिपोर्टमा जाँदा रोएर आँसु झारेर चलचित्र चलाएको अवस्थामा केकी अधिकारीले नयाँ सूत्र लगाउनु भएको छ होइन, नयाँ
धुवा धुवा।
हजुर
फर्मुला लगाउनु भएको छ जस्तो लाग्छ हामीलाई लाग्छ। अहिले पिज्जा पुर्याउने होम डेलिभरी सिस्टम गर्नुभएको छ, यो के चलचित्र चलाउने फर्मुला हो या समाजसेवी पनि भन्न चाहन्छु?
हजुर। खास गरी यस्तो हो, फुडमान्डु भन्ने बित्तिकै फुडमान्डुले चाहिँ एक्सप्रेस गतिमा फुड डेलिभर गर्छ होइन। र कोलपुर एक्सप्रेसमा मेरो जुन क्यारेक्टर छ मेरो क्यारेक्टरले पनि एक्सप्रेस गतिमा नै सामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा डेलिभर गर्ने काम गर्छ। सो यो हाम्रो जुन प्रकारको कन्सेप्ट छ फिल्ममा क्यारेक्टरको, त्यो चाहिँ फुडमान्डुसँग मिल्न गयो होइन। सो हामीले एउटा क्याम्पेन यस्तो गरौँ, क्याम्पेन गर्ने भन्दैमा फेरि यस्तो खालको क्याम्पेन्सहरू पनि गर्न मिल्दैन जसको फिल्मसँग केही रिलेसनै नहोस् होइन, त्यसले खास केही अर्थ राख्दैन। यसको चाहिँ मिल्ने भएको कारणले गर्दा हामीले त्यो प्रपोजल राख्यौँ अनि उहाँहरू पनि एकदमै खुसी हुनुभयो। I think यो केही नयाँ हुन्छ क्याम्पेन भन्ने हिसाबमा सुरु गरेका हौँ, तर अब यसले सफल होला नहोला त्यो आफैमा एउटा रिस्क थियो। अब I think आज तपाईँले यो क्वेसन सोधिदिनु भयो, जसको मतलब केही अर्थमा यसले चाहिँ अडियन्स समक्ष छुट्टै प्रकारको प्रभाव चाहिँ पारेको
इम्प्याक्ट।
अर्को के छ भने कोहलपुर एक्सप्रेस भन्दा पनि हाइलाइटमा चाहिँ पिज्जा र हुन्छ नि फुडमान्डु नै आइरहेको जस्तो फिल भएको छ नि।
छ जस्तो लाग्छ मलाई। हजुर, त्यस्तो त लागेको छैन, कोहलपुर एक्सप्रेस पनि सँगसँगै छ,
तर अल्सो विन विन सिचुएसन हुनु पऱ्यो नि दुवैजनालाई।
दुइटैलाई हुनुपर्छ।
यदि फुडमान्डुकै आइरहेछ भने पनि I think all well and good, किनभने उहाँहरूको पनि केही एक्सपेक्टेसन त हुन्छ नि।
Yeah, it's okay.
उहाँहरूले हामीलाई पिज्जा या फुडमान्डुको डेलिभरी सर्भिस मात्रै प्रोभाइड गरिदिने होइन, हामीले चाहिँ उहाँहरूलाई के दिइरहेछौँ त? एटलिस्ट यो I think जुन तपाईँहरूले फुडमान्डु या फुडमान्डु कतिजनालाई पहिला थाहा थिएन पनि होला सायद, यो क्याम्पेन पछि धेरैजनाले थाहा पनि पाउनुभएको छ। दुवैजना दुइटै जब ब्रान्डिङ हुन्छ सिनेमामा, I think दुवैजनालाई विन विन सिचुएसन हुन जरुरी छ। र I think के के एकदम धेरै हदसम्म सफल भएको छ यो गराउनको लागि चाहिँ। बधाई छ तिमीलाई।
Thank you so much.
अहिलेसम्म कति घरमा पुऱ्याइसक्नु भएको?
हजुर, ए त्यस्तो धेरै भन्नाले अब यो चाहिँ हाम्रो सबै घर घरमा पुऱ्याउने भन्दा पनि यस्तो खालको क्याम्पेन्सहरू गर्न सकिन्छ अनि एउटाले चाहिँ धेरैजनालाई मेसेज दिन सक्छ भन्ने खालको चाहिँ प्लान हो खास, किनभने त्यो सम्भव पनि हुँदैन धेरैवटा घर ट्राई गर्दाखेरि पनि, किनभने क्यामेराले फलो गरेर हुन्छ, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ।
कति घरमा
आज मात्र पनि हामीले त्यही गर्ने क्रममा एकदमै धेरै एउटै घरमा को लागि धेरै समय जान्छ, किनभने हरेक चिज मिल्नुपर्ने हुन्छ। फुड उहाँहरूले अर्डर गर्नुभएको फुड ल्याउनेदेखि लिएर हरेक चिजको समय तालिकाहरू मिल्न एकदम आवश्यक हुन्छ। त्यस कारणले अस्ति हामी चारवटा घरमा गयौँ र आज हामी तिनवटा जति फ्यामिलिजमा चाहिँ यो क्याम्पेन पुऱ्याउन सकेका छौँ। अब I think यो क्याम्पेन अब अगाडि बढाउने कि यसलाई चाहिँ यति नै राख्ने भन्नेमा चाहिँ सल्लाह हुँदैछ, because अब यही मात्र गरिरहन पनि सकिँदैन, उहाँले भने जस्तै अरू चिजहरू पनि गर्न आवश्यक छ।
र फिमेलहरूले गरिरहेको पनि it's a big inspiration.
हो या त्यो पनि हो, किनभने हाम्रो फिल्ममा एक त मेलहरू पनि सँगसँगै वुमेनहरू पनि प्रोटागनिस्ट हुनुहुन्छ होइन, लिडमा हुनुहुन्छ, कमेडी गरिरहेको देख्नुहुन्छ। र जनरली चाहिँ फुडमान्डुले के गर्ने गर्छ भन्दाखेरि मेलहरू मात्रै डेलिभरी बोइजको रूपमा तपाईँले देख्न सक्नुहुन्छ होइन। सो I think वुमेनको कन्सेप्ट यसरी अगाडि लिएर आउँदाखेरि चाहिँ कुनै न कुनै वेबाट चाहिँ वुमेन एम्पावरमेन्टको इस्यु पनि चलचित्रले सँगसँगै यो क्याम्पेनले पनि उठाइरहेको छ जस्तो लाग्छ मलाई। म जहिले पनि यही नै चाहन्थेँ मेरो लाइफमा के यस्तो गरौँ भनेर। सो इन अ वे त्यो पनि भइरहेछ, त्यसले मलाई सेटिस्फ्याक्सन चाहिँ दिइरहेछ एउटा वेबाट।
विशाल दाइ, केही समय अगाडि तपाईँले आइस ब्रेक भन्ने प्रोग्राम पनि चलाउनु भयो र पछि कन्टिन्यू हुन सकेन। कोहलपुर एक्सप्रेसभित्र त्यस्तो आइस ब्रेकिङ पोइन्ट केही छ या त्यो प्रोग्राम जस्तै कोहलपुर एक्सप्रेस निर्देशन गरिसके पछाडि त्यो पनि टु बी
पानी पर्यो।
राम्रो कुराको सङ्केत हो यो।
कन्टिन्यू?
त्यो प्रोग्राम गर्ने बित्तिकै केकेजीले टिपेर लिएर आएर फिल्मतिर लगाइदिनु भयो मलाई, त्यो मैले स्टार्ट मात्रै गरेको थिएँ।
सुरुको उठाले थपक्क राखेँ।
अब अर्को कुरा चाहिँ त्यो अब आफ्नै च्यानल हो रङ इन्टरटेनमेन्ट, जसमा अर्जुन तिवारीजी पनि हुनुहुन्छ, निशानजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ। अब हामी यो मुभीको कामहरू सकेपछि चाहिँ अनि फेरि हामी त्यो स्टार्ट गर्दैछौँ, रिस्टार्ट पनि गर्छौँ।
अँकहरू कहिले खाइसकेस्?
अब रह्यो मुभीले आइस ब्रेक गर्ने नगर्ने भन्दा पनि मेरो मुभीले इन्टरटेन गरिदियो भने मेरो पहिलो सफलता हुन्छ जस्तो लाग्छ मलाई। इन्टरटेनिङ मुभी बनाएको छौँ हामीले, दर्शकहरूलाई हँसाउन पाए अनि होल फिल्म हेरुन्जेल उहाँहरू मुस्कुराइदिनु भयो भने चाहिँ त्यो हाम्रो सक्सेस हुनेछ।
यो चलचित्र हास्य प्रधान नै भन्नु पर्यो त्यसमा।
100%, हजुर, 100% हास्य प्रधान चलचित्र नै हो।
म त दिनु होला क्या आजकल।
कमेडीमा पनि डिफ्रेन्ट ट्रेन्डहरू छन्, कसैले क्यारिकेचर गरेर कमेडी गरिरहेको छ।
हजुर,
कोहलपुर एक्सप्रेसभित्र हामी के कस्तो कमेडी छ?
यसमा चाहिँ थरी थरीका पात्रहरू छन्। अब एकजना विनोदजी हुनुहुन्छ, उहाँलाई बोल्न एकदम समस्या छ, केकीजीलाई अलिकति सुन्नमा समस्या छ, प्रियङ्काजीको डेलिभरी हुन हुन आँटेको छ, त्यही पनि सबलाई थर्काइरहनु भएको छ होइन।
पेटमा समस्या छ।
त्यसपछि रिजाजी फेरि आफैमा बिजोग छ, उहाँले समस्या दिनुहुन्छ।
होइन, उहाँमा समस्या छैन, उहाँले समस्या दिनुहुन्छ।
अब बिचरा बुद्धिजी के छ भने अघि मैले भने जस्तो अरूको अगाडि जुरुक्क उठ्नुहुन्छ, स्वास्नीको अगाडि लुरुक्क पर्नुहुन्छ होइन, त्यो क्यारेक्टर छ। रविन्द्रजीको लाइफमा आफ्नो किसिमको एउटा टेन्सन छ, सबै तनावै तनावमा छन्। अनि एउटा बच्चा छ जुन चाहिँ बच्चा जस्तो लाग्दैन, सबैलाई घुमाइदिरहेको हुन्छ आफ्नो औँलामा, जुन कुशाग्रले गरेको छ। अनि त्यही 11-12 जनाको तनाव हेरेर हामीले मुस्कुराउने हो।
यो फिल्मको कन्टेन्ट नै त्यही हो।
र अल्सो हामीसँग अर्जुन तिवारी दाई हुनुहुन्छ, यस फिल्मका सिनेमाटोग्राफर। I think उहाँले पनि दुई शब्द फिल्मको एक्सपिरियन्स भन्न चाहनुहुन्छ।
सबै चिज त सबै तिमीहरूले
तपाईँ खिच्दाखेरिको अनुभव भनिदिनु नि त।
कति हाँस्नुभयो, कतिचोटि क्यामेरा हल्लियो?
हामीलाई अब टेलिभिजन हुँदै, हामीलाई म्युजिक भिडियो हुँदै तपाईँले चलचित्रमा खिच्दा
कोही पनि थिएन होइन, सबैजना चिनेको मान्छे होइन। फिल्मको सुटिङ गरेको जस्तो कहिले पनि अनुभव भएन कि मलाई। काम गर्दै जाँदाखेरि रमाइलो तरिकाले काम गरियो नि होइन, यही नै हो।
प्र्याङ्क भिडियो गर्दा झनै रुनु भएको थियो।
त्यतिखेर त अब
ए एकदमै डराउनु भएको थियो।
सुटिङ रोकिएला भन्ने डर के, त्यतिखेर यति धेरै मान्छे थियो फेरि होइन, त्यतिखेर फेरि हाम्रो कति धेरै मान्छे थियो बाहिर, बाफ्रे त्यो होइन।
त्यसलाई डर भन्दैन, त्रास भन्छ त्यसलाई।
हजुर, कुशाग्रलाई पनि केही भन्न अनुरोध गर्छु, तर स्टोरी भन्न पाइँदैन है।
होइन तर अब
मलाई एकदम मजा आयो फिल्म सुटिङ गर्दाखेरि। 12-12 बजेसम्म म उठेर बसिरहेँ।
अनि एक दिन रोएँ होइन,
सुटिङ भएर रुँदा रुँदाको घटना
मलाई
अनि
भन्नु न एकपल्ट।
चाइल्ड हेरासमेन्टको मुद्दा लाग्ने भयो आजबाट।
सुटिङ भएर रुँदा चाहिँ किन रोएको थियो भनिदियो नि त एकचोटि। ल
रुँदा त त्यो एक कति बजेको थियो,
12:30।
12:30।
12:30 बजेको थियो।
उसलाई केस हालिदिनुपर्छ अब, चाइल्ड अब्युज।
अहिले त रुँदा छैन,
चाइल्ड।
हजुर,
अनि 12:30 बजेको थियो, तिमी सुतिसकेको थियौ।
म सुतिसकेको थिएँ होइन, अनि आफै सुतेछु गएर पल्टिँदाखेरि, अनि त्यसपछि सुतेर उठ्दाखेरि त के अरे राति रहेछ होइन, आँखाबाट आँसु आइरहेको छ होइन।
अनि
आफै कसरी आयो भने मैले आफै थाहा छैन कसरी आयो भने,
मलाई थाहै छैन भनेको अँ भन्दैछु।
आउँदाखेरि आफै आँसु झरिरहेको थियो।
Oh, she's so happy about it.
अनि हामीले त्यो Scene अर्कोचोटि खिच्यो होइन। ओके,
मामुलाई फेरि बोलाएर
कति खुसी भएर भने
यो चाहिँ इन्ट्रेस्टिङ छ किनभने त्यो सिन हामीले लास्टमा जुन खिच्न खोजेको थियौँ त्यो कम्प्लिट नभएपछि रिजा दिदी चाहिँ सेकेन्ड टाइम पनि झर्नु परेको थियो होइन।
छिटो घर जा भनेको कि वेदर पनि
गीत गाएर नाचेर रेकर्ड पनि दिनु।
I think बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ एउटा छुट्टै खालको इन्भाइरोमेन्ट क्रिएट गर्न पनि जहिले पनि आवश्यक हुँदो रहेछ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो र बच्चाहरूलाई त्यो टाइम कन्सट्रेन्टदेखि लिएर सबै चिजको याद गरिदिरहनुपर्छ। अब हामी त जुन मुडमा छौँ त्यो मुडबाट एक्सन भन्दाखेरि एउटा मुडमा लिएर आउन सक्छौँ, हामी प्रोफेसनल एक्टर्स भइसकेका हुन्छौँ। तर बच्चाहरूलाई चाहिँ अब होमसिक, आमासँग धेरै समय बिताउने बानी भइरहेको हुन्छ। अनि चाहिँ बाबासँग आएको थियो त्यहाँ सुटिङको क्रममा, अनि 2 दिनलाई भए पनि रिफ्रेसमेन्टको लागि पठाइदिनु पर्ने उसको, किनभने उसलाई ठिक हौ यो मुड बिगार्न पाइँदैन त भन्नु मिलेन नि बच्चाहरूलाई, त्यसैले उसको त्यो चिज बुझिदिएर अनि रिफ्रेसमेन्टको लागि काठमाडौँ पठाएर अनि फेरि ल्याएर त्यसरी काम गराउनु पनि परेको थियो। बच्चाहरूसँगको चाहिँ काम गर्दा साइकोलोजी चाहिँ त्यो याद गर्नु पर्दो रहेछ। यो मैले किन भने मलाई थाहा छैन।
अनि उसको सबसे इम्पोर्टेन्ट चिज चाहिँ के थियो भने उसको मसँग एकदम राम्रो फ्रेन्डसिप भयो। त्यसपछि उसले मेरो कुनै पनि एडीहरूलाई टेरेन कहिले पनि, मेरै मात्रै सुन्यो उसले।
यो पागल हुन लागिसक्यो कि
त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। अनि अनिल, निमेश, आर्यनहरू हुनुहुन्थ्यो एडीहरू, अनि उहाँहरू चाहिँ आएर विशाल दाई कुशाग्रलाई चाहिँ तपाईँ नै भन्नु, हाम्रो भनेको टेर्दैन भन्नु भन्थ्यो उनीहरूले।
देखिस्।
उहाँको पनि आधा खिस्केको है।
त्यो इन्ट्रेस्टिङ थियो होइन। किन नटेरा तिमीले अरूलाई चाहिँ?
उसले पनि यो किन भन्नु थाहा छैन के खिचिदिए।
प्रियङ्काजी, पछिल्लो पटक तपाईँको चलचित्रहरूमा छोटो भूमिका तर एकदम प्रमुख
ए
भर्खर भनिसक्यो, यो भर्खर क्वेसन आन्सर।
यो मैले भर्खर आन्सर गरेँ त, उहाँले त्यही सोध्नु भएको थियो।
यसमा एउटा चिज जोड्न चाहन्छु।
हजुर
ए जोड्नु त।
यो चलचित्रमा जुन किसिमको भूमिकामा तपाईँ अहिले आइराख्नु भएको छ, तपाईँले चुज गरेर ती किसिमका भूमिकाहरू त आएका हुन् कि डाइरेक्टरहरूले, प्रड्युसरहरूले, लेखकहरूले तपाईँलाई त्यो किसिमको भूमिकामा हामी राख्छौँ भनेर दिने गरेको छ?
ए, is it your choice or theirs?
होइन, I think कुनै पनि चिज आफ्नो चोइसभन्दा कसैले जबरजस्ती त गराउनै सक्दैन नि त। तर हो, कतिपय चिज चाहिँ तपाईँले रिलेसनको लागि पनि गर्नुहुन्छ, कतिपय चिज तपाईँले लामो समयदेखि चलचित्र गरिरहेको यदि मैले कोही व्यक्ति हुनुहुन्छ र उहाँले मलाई सानो कुनै रोलको लागि एउटा क्यामियो गरिदिउ न है भन्नुभयो भने म त्यसमा दुईचोटि सोच्दिनँ, किनभने रिलेसन हुन्छ नि त, मलाई कसले कुन समयमा कसरी हेल्प गर्नुभएको छ, कसरी मलाई चलचित्र दिनुभएको छ, कुन कुन मान्छेसँग मैले कसरी काम गरेको छु। सो म चाहिँ यो सबै कुरामा एकदमै बिलिभ गर्छु कि रिलेसन्स, मैले कमाउने भनेको नि मान्छे हो यो इन्डस्ट्रीमा। सो त्यो चाहिँ म कहिले पनि बिगार्न चाहन्न। सो अभियसली आफ्नो ठाउँमा आफूले गर्न खोजेको रोल्सहरू, तर त्यो भन्दैमा अब चित्त नबुझ्दो रोल त म कहिले पनि गर्दिनँ होइन। तर कोही कोही बेलामा मलाई अलरेडी पहिल्यै थाहा भएर, जस्तो मैले लिलिबिली गर्दाखेरि मलाई थाहा थियो मेरो गेस्ट अपिरियन्स खालको रोल हो, तर मैले सोधेँ कस्तो क्यारेक्टर हो के हो भन्दा त्यो आफूमा एउटा सम्पन्न क्यारेक्टर थियो, देखाउन सक्ने राम्रो ठाउँ थियो, प्लटलाई चेन्ज गरिदिने खालको पार्टमा आउँथ्यो। सो मैले हुन्छ म गर्छु भनेर भने। सो त्यो भनेको त आफ्नो स्वयं चोइस हो। I think कसैले तपाईँलाई गर्नै पर्छ भनेर त कहिले पनि भन्दैन, आफ्नो इच्छा हो।
त्यस्तो बेलामा पैसाको बार्गेनिङ कति हुन्छ?
पैसाको बार्गेनिङ त होइन, म जसरी लिन्छु आफ्नो
Regular
well मेरो जस्तो मलाई चाहिँ के लाग्छ भने हरेक एक्टरको चाहिँ आफ्नो ओपनिङ डेको मार्केट हुन्छ कि। सो मलाई यदि लाग्छ कि मैले गर्दा चाहिँ सर्टन अमाउन्ट अफ मान्छे चाहिँ ओपनिङ डेमा हलमा आउनुहुन्छ भने त्यो त मैले पाउनु पऱ्यो नि त।
work.
So आफ्नो वर्थ अनुसारको पेमेन्ट माग्ने हो, त्योभन्दा धेरै पनि माग्दिनँ, त्योभन्दा कम पनि माग्दिनँ, त्यही अनुसारले नै माग्छु।
ओके, एउटा क्वेसन है, विनोदजी चाहिँ डेब्यू मुभी तपाईँको होइन यो फिल्ममा चाहिँ प्रमोसनमा अलिकति कम देखिरहेको छ। पहिलेको ट्रेलर रिलिजमा पनि तपाईँ आउनु भएको छैन।
होइन, मलाई बोलाएको ठाउँमा, मैले उ गरेको ठाउँमा म गइ नै रहेको छु होइन।
त्यो कुरा त
मलाई पिज्जा डेलिभरी गर्न बोलाइएकै छैन त म जान्थेँ। बाइक पनि छ होइन, म एक्लै पनि जान्थेँ क्या। भन्दै बोलाउनु भएन।
बोलाइदिनै भएन।
मलाई टी सर्ट पनि दिएको छैन तर मोमोसम्म हुन्छ नि, म डेलिभरी गरिदिन्छु।
किन त यस्तो केकीजी?
केकीजी किन रे यस्तो?
हजुर। ए होइन होइन, एक्चुली यो क्याम्पेनको कन्सेप्ट चाहिँ फिमेलहरूलाई युज गर्ने भन्ने नै थियो फर्स्टमा, र ट्रेलरमा चाहिँ मैले बोलाएको थिएँ, उहाँ बाहिर सुटिङको क्रममा बाहिर हुनुहुन्थ्यो, सो मैले क्लिन चिट पाएँ।
आउन चाहेर पनि आउन पाइनँ। त्यसमा चाहिँ अरू ठाउँमा
हजुर।
म्युजिक भिडियोबाट चलचित्रमा, चलचित्रबाट प्रोड्युसर अनुभव भनिदिनुहोस्।
हजुर
He's so smart. But I like answering his questions.
एक्सप्रेसलाई कसरी गर्ने
हजुर, यो 5 महिनाको अनुभव लगभग अब रिलिज हुने टाइम भनेको 6 महिना पुग्छ होइन। यो अनुभव सँगाल्दा अनि यसको बारेमा एक्सप्रेस गर्न त I think यो एउटा बुक नै बन्छ, नोभल नै बन्छ जस्तो लाग्छ मलाई। त्यत्तिको एक्सपिरियन्स मैले चाहिँ बटुलेको छु। धेरै कुरा जान्ने अवसर पाएँ, कति कुरा आफूलाई थाहा पनि हुँदैन, आफूले नटेकिकन थाहा हुँदैन। त्यसकारण पर्खाल बाहिरबाट मात्रै त्यो चिज हेर्दा र पर्खाल जम्प गरेर त्यहीँ पुगेर त्यो चिजहरू हेर्दाखेरि धेरै चिजमा फरक देखिँदो रहेछ। ठुलो नै जिम्मेवारी हुन्छ यो, र I think आफैले चुज गरेर लिएको जिम्मेवारी हो, कसैले फोर्स गरेर अब फिल्म बनाऊ भनेको पनि होइन। त्यसकारण यो चिजलाई त म सहर्ष स्वीकार्छु। र यो सबै आँट भरोसा भनेको दर्शकहरूको अनवरत रूपमा मैले पाएको सपोर्ट, माया, मिडियाबाट पाएको मेरो सपोर्टले गर्दा नै मलाई यत्रो ठुलो आँट आएको हो। त्यो बाहेक त अरू कुनै दुई मत नै छैन त्यसमा। त्यस कारणले गर्दाखेरि अब यो अनुभव लाई मैले वर्ड्समा भन्दा पनि I think पुग्दैन, त्यो वर्ड्स एनफै हुँदैन। यो चाहिँ एउटा मिठो तितो सबै खालको अनुभवले अलिक स्ट्रङ बनाएको छ र I think यो कामपछि अब संसारमा सबै काम सजिलो लाग्छ होला, किनभने सबैभन्दा गाह्रो काम गरे जस्तो भइरहेछ अहिलेलाई।
हतार भएको जस्तो लाग्दैन?
लाग्दैन कहिले पनि, कुनै पनि समय चाहिँ राइट समय कुन हो भन्ने हुँदैन। जुन बेला हामीले सुरु गऱ्यौँ त्यही समयलाई राइट बनाउनु पर्छ जस्तो लाग्छ मलाई। र जति बेला हाम्रोमा ऊर्जा हुन्छ त्यति बेला नै काम गर्नुपर्छ, अलि पछि अलि पछि भनेर म चाहिँ फ्युचरलाई कहिले पनि केही चिज पनि थाप्दिनँ। यदि त्यो टाइम राइट छ अनि काम राम्रो गर्न सकिन्छ भने सो यो टाइम नै राइट टाइम हो।
सो फिल्म सक्सेस होला तर कमर्सियली अनसक्सेस भयो भने चाहिँ केकीजीले फ्युचरमा फेरि सिनेमा बनाउने कि नबनाउने?
यस्तो हो, फिल्म मैले यो प्रोडक्सन हाउस खोलेको र यो स्टेप लिएको भनेको यो एउटा चलचित्र अथवा यो एउटा सर्ट टर्म प्रोजेक्टको लागि होइन, यसको लङ टर्म यसको प्लान छ मेरो। म एउटा प्लेटफर्म क्रिएट गर्न चाहन्छु, आफ्नो लागि मात्र नभएर न्यू ट्यालेन्ट्सहरूको लागि पनि। मैले सधैँ आफ्नो लागि मात्र सोच्न पाउँदिनँ, अब त लिने मात्र होइन दिने बेला आइसकेको छ, यो फिल्डलाई कन्ट्रिब्युट गर्ने बेला आइसकेको छ। सो यो लङ टर्म प्लान छ, एकचोटिले मात्रै अब अलिकति थाकिएला तर हारिँदैन।
प्रोड्युसको कुरा यो मार्केट एनालाइसिसको कुरा चाहिँ कसरी गर्नुभएको थियो?
हजुर
यो भइसकेपछि बल्ल मैले सिनेमा बनाउँछु भनेर चाहिँ कस्तो?
हजुर हजुर, मार्केट एनालाइसिस चाहिँ मैले अहिले जुन प्रकारको ट्रेन्डको चलचित्र बनाइरहेको छु त्यसबाट चाहिँ रिस्क फ्याक्टर कम गरेको छु। र अर्को वेजमा रिस्क होला, वुमेनहरू प्रोट्यागनिस्टको रूपमा अगाडि हुनुहुन्छ, जनरली वुमेनहरू लिडमा भएको चलचित्र चल्दैन भन्ने कुराहरू हामीले जहिले पनि सोचिरहेका हुन्छौँ होइन, त्यतातिरबाट रिस्क छ, तर त्यसलाई रिस्क भन्दा पनि च्यालेन्जको रूपमा लिएको छु। र अर्कोतिर चाहिँ ट्रेन्डमै चलिरहेको चलचित्रलाई नै अटेम्प्ट गरेर चाहिँ रिस्क फ्याक्टर कम गरेको छु मैले। त्यसरी चाहिँ मार्केट इक्विलिब्रियम अब हेरौँ के कस्तो हुन्छ। एट the and त दर्शकहरूले हेर्ने मनस्थिति बनाउनु भएको छ कि छैन त्यो कुरा इम्पोर्टेन्ट हो। जति क्याम्पेन गर्दा पनि जे गर्दा पनि दर्शकले त्यो माइन्ड मेकअप गर्नु भएको छैन भने त्यो कुनै पनि चिज सक्सेसफुल हुँदै हुँदैन। सो अब वैशाख 14 गतेको प्रतीक्षामा बस्नुपर्छ। Thank you.
हाम्रो अर्जुन तिवारीजीलाई म सोधेँ, धेरैजसो प्रिमियर सोहरू लगायत अरू फिल्ममा अगाडि पर्दा अगाडिका कलाकारदेखि लिएर प्रोड्युसरसम्मको लागि मात्रै देखिने गरिन्छ, तर अब अहिले प्रिमियर सोहरूमा पनि सिनेमाटोग्राफर भनेर बोलाउने गर्ने गरिन्छ, कस्तो लागिरहेको छ?
Are we doing the premiere? Premiere?
त्यो त एकदम खुसी लाग्छ नि होइन, आफूलाई सम्झिँदाखेरि। अब म फेरि यस्तो भयो कि सबैजना नजिक नजिक भएको हुनाले होइन, आउनु पऱ्यो भने हाम्रो फिल्म हो होइन, त्यो भएर आएको छु होइन। उहाँले बोलाउनु भयो एकदम खुसी लाग्छ त्यो। हामी पर्दा पछाडिको मान्छेलाई पनि फेरि सम्झिँदाखेरि होइन, यस्तो प्रोग्राम छ आउनुहोस् भनेर त्यो त खुसी के भन्नु होइन।
अर्जुन दाई, जस्तो म्युजिक भिडियो बेसबाट तपाईँ आउनुभएको हो, म्युजिक भिडियोमा तपाईँलाई धेरैले मन पराइसक्नु भएको छ सिनेमेटोग्राफी वाइज। कोहलपुर एक्सप्रेसभित्र त्यो कस्तो कमाल देख्न सक्छौँ हामीले? टेक्निकली धेरै आरोप लाग्छ होइन, किनभने डिरेक्टरले
मेरो फिल्म
ए सुजु दाइको I hate that website, I swear man.
डिरेक्सन गर्छ, कलाकारले acting गर्छ, तर त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँले बोक्नु भएको छ।
यस्तो छ, यो फिल्म एउटा डिरेक्टरको एउटा भिजन हुन्छ होइन, डिरेक्टरले यो टाइपको चाहिन्छ है भनेर जुन भन्छ नि मसँग माग्छ, त्यो टाइपलाई हामीले चाहिँ कसरी हुन्छ त्यसलाई राम्रो बनाएर दिनु नै हाम्रो एउटा कर्तव्य हो होइन। अब उसले त्यो मलाई अर्जुन यो चिज चाहिन्छ है, यो चिज यो हुनुपर्छ भन्छ, जहाँसम्म लाग्छ मैले डिरेक्टरको भिजनलाई चाहिँ क्लियरै गरेको छु जस्तो लाग्छ मलाई होइन। बाँकी त अब तपाईँले
बाँकी कमाल वैशाख 14 गते।
सेटिस्फ्याक्सन हेरिसक्नु भएको
अब होइन, उसले कतिको मैले गरेको काम उसलाई कतिको चित्त बुझेको छैन होइन, अर्जुनले मैले भनेको चिज दिएको दिएन भन्ने कुरो उसले भन्ने कुरो नि होइन।
नदिए त बारम्बार त्यो दिइहाल्छ नि त।
के छ?
हजुर, त्यही त नदिए त चेक दिइहाल्छ। तर यो एउटा एकदम सिम्पल फिल्म थियो यसको खिचाइको हिसाबले पनि, अनि सिम्पल यस अर्थमा पनि भयो कि मसँग आफ्नो समयका बेस्ट एक्टर्सहरू हुनुहुन्थ्यो मेरो सिनेमाभित्र। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई डिरेक्सन गर्दा जति सजिलो भयो त्यति नै सजिलो सिनेमाटोग्राफीको पार्टमा पनि भयो र पछि सम्पादन गर्दा पनि भयो।
प्रियङ्का दिदी दर्शन भनेको नि त कसले बिर्सने आउँछु तिमी लाइभबाट अफ गइहाल्यो।
किनभने जति राम्रो एक्टर हुन्छ त्यति नै कम समय लाग्छ सुटिङको लागि चाहिँ, त्यो देखिन्छ र निकै राम्रो सिनेमा बनेको छ। र जहाँसम्म अर्जुनको कामको कुरा गर्नुहुन्छ भने चाहिँ उसले हाम्रो फिल्मलाई चाहेको विषयवस्तुलाई एकदम मजाले छायाङ्कन गरेको छ।
म हेर्नु पर्दैन फेरि। हिजो पनि दर्शन, त्यहाँ पनि दर्शन।
विशाल सर र केकेजीलाई ल यो क्वेसन चाहिँ, अब ट्रेलर हेरिसकेपछि कतिजनाकोबाट फिडब्याक सुनिरहेको हुन्छ होइन, एउटा साउथ इन्डियन मुभी छ क्या मुम्बई एक्सप्रेस भनेर होइन, कतिजनाले कम्पेयर गरिराख्नु भएको छ त्योसँग पनि, कतिको के छ मिल्छ मिल्दैन के छ हजुरलाई के लाग्छ, सुन्नु भएको छ त्यो मुभीको बारेमा?
तपाईँको क्वेसनमा गडाङ गुडुङ पनि भयो, कत्रो ठुलो।
कत्रो ठुलो गडाङगुडुङ भयो अरे।
ए यो त मेघ गर्जनका साथ आयो नि त होइन।
अहिले यहाँ
तर यहाँ नढाँट फेरि, यहाँ ढाँटिस् भने।
मेघ गर्जना।
होइन, यस्तो हुन्छ, कमेडी मुभिजहरू चाहिँ जनरली कति चिज कतिबाट इन्सपायर्ड भइरहेको जस्तो देखिन्छ होइन।
Who's that pretty girl?
फेरि हाम्रो फिल्ममा पैसा रिलेटेड कुरा छ, पैसा हराएको कुरा छ, यही थिममा
Oh, गएछ।
इन्स्टा होममा
कति मुभिजहरू बनेका पनि छन्। यसो हेर्दाखेरि झट्ट यो यताबाट लिएको हो कि यो यताबाट इन्सपायर्ड रहेछ कि जस्तो देखिएला।
गयो होला नि त, अल्छी लाग्यो नि मलाई।
तर I think विशाल दाई हाम्रो टिम अनुसार अब हामीले यस्तो कुनै पनि चलचित्रबाट यस्तो हाइली इन्सपायर्ड भएर चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई। उहाँले के भन्नुहुन्छ? मैले मुम्बई एक्सप्रेस चाहिँ हेरेको छैन है फेरि।
ओके, मेरो चाहिँ कस्तो लाग्छ नि, यो फिल्मको नाम अर्कै थियो पहिला, केकेजीबाट कोलपुर एक्सप्रेस आएको।
विशाल सर के लाग्छ नाम पनि?
मेरो विचारमा चाहिँ नि चलचित्रको विषयवस्तु हामीसँग थोरै छ, हामीले जतिसुकै गफ गरे पनि ठुला कुरा गरे पनि हामीले बनाउने भनेको माया र प्रेमभित्र बनाइन्छ होइन। अब त्यो माया कहिलेकाहीँ केटा र केटीको मायामा बन्छ सिनेमा, कुनै एउटा लभ स्टोरी सिनेमा जस्तो लाग्न सक्छ पहिले हेरिसकेको। अनि त्यसै गरी विषयवस्तु चेन्ज भएर कमेडीमा आउँछ, पैसाको मायामा हामीले सिनेमा बनाएका छौँ, त्यस कारणले पैसाको पछाडि दौडधुप गरिएका सिनेमा जस्तै लाग्न पनि सक्छ।
Say anything about please answer.
अब तिनजना पात्र दौडेको हिसाबले अर्को कुनै सिनेमा जस्तो पनि लाग्दिन सक्छ, अब 10-11 जना दौडेका छन् अरू जस्तो लाग्न सक्छ। तर अब के कति मिलेको छ अथवा छैन त्यो चिज चाहिँ हामीले शुक्रबारसम्मलाई राख्यो भने अलिक मजा आउँछ होला। फ्राइडे फर्स्ट सो हेर्दाखेरि गजबले रमाइलो हुनेवाला छ। जहाँसम्म हामीले ओरिजिनली नेपालको कथालाई अथवा पात्रहरूलाई त्यो अनुसारले चाहिँ ढालेर काम गरेका छौँ, निकै सोच विचारका साथमा यो सिनेमा बनाएका छौँ।
पर्सो हेर्नु त
तपाईँहरूलाई पनि मजै आउँछ जस्तो लाग्छ।